अहिले हेर्ने।
त्यो अहिले बल खेल्यो त फेरि हेरिन्छ सेकुवा।
आयो होइन, अचानक दिउ नि एउटा। तिमी छोकरो तगडा भयो ल त हानेर
ल अब अर्को चाहिँ यो चाहिँ भाकल हो। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। टक्क आजको ब्लग भनेको मेरो अलिकति फरक हुनेछ है साथीहरू, किन भन्दा आज चाहिँ हाम्रो यता नाग पूजा गरिँदैछ। सो साथीहरू, अनि टक्क यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। राम्रो लागे लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ। साथीहरू, आज साउनको 13 गते टक्क आज नाग पञ्चमी, आज नाग पञ्चमीको अवसरमा टक्क आज हाम्रो यहाँ चाहिँ पूजा हुँदैछ। साथीहरू, के कसरी पूजाहरू गर्नुहुन्छ सो मैले सबै देखाउने छु साथीहरू। र आज विशेष गरेर परम्परागत रूपमा मानिँदै आएको एउटा रीतिलाई पनि हामीले जगेर्ना गर्नुपर्छ साथीहरू होइन। सबै चिजहरू छ हाम्रो पृथ्वीमा, तर आजभोलि यस्तो पुरानो रीतिरिवाजलाई चाहिँ मान्ने चलन अलिकति धेरै कम भइसकेको छ। सो त्यसलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ साथीहरू। र आजको चाहिँ कस्तो हुन्छ माहौल, कस्तो हुन्छ सबै यहाँको चाहिँ दृश्य चाहिँ मैले हजुरलाई देखाउने छु है त। Let's see. ल अब म चाहिँ टक्क यहाँबाट जान्छु पूजा हुने ठाउँतिर। ल यता चाहिँ दुईवटा मारहरू छन् भने यता अब हाम्रो चाहिँ तयार हुँदैछ। ऊ पुजारी बा उता हुनुहुन्छ, ऊ अलि राम्रो बनाउने त्यहाँ। अब यता यहाँ आगो बाल्दै हुनुहुन्छ दाइले। यसो यता हेर्नु दाइ, यसरी हुँदैछ पूजा। अब हाम्रो सुरुवात
मान्छेलाई जाडो भएर बिहान नगए त जाडो भनेर कपाल
अनि चाहिँ यो हो
राति गरिम भन्दा
नागको थान। हामी दर्शकबिनहरू धेरै छौँ।
झार्ली खाएर सालको पात
यता मारपाठाहरू टक्क यता त्यो त त्यही हो।
काम गर्ने भन्दा नि हेर्ने धेरै हुन्।
अनि सबै त्यहाँ गएर पूजा
र
दुईटा तिनवटा
अझै एउटा मारिदियो अझै
हो सानदाई, ऊ सानदाई
कुखुराहरू।
यसमा लाने
पोको तल्लो समात्नु
ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ नाग पूजाको आज विशेष
यसैमा
पोला पोलाले राम यता यति
पूजा चाहिँ हुँदैछ। अब यता चाहिँ पुजारीले
अर्को यसमा
बाँध्दै हुनुहुन्छ ध्वजा, अनि यता दाइले आगो चाहिँ।
त्यो मुड कहाँ बान ओ यसले काटे कुकुर झार त गाँठो पारिदिनु
अनि त ल हामी चाहिँ यति।
यति गर्नु
एउटा रातो झज माथि बान
ल
भान्दिला
साउनको 13 गते आज नाग पञ्चमीको दिनमा चाहिँ आज यहाँनिर चाहिँ यो परापूर्वकालदेखि नै मान्दै आएको रीतिलाई यथावत राख्दै आज चाहिँ नाग पूजाको विशेष तरिकाले चाहिँ यहाँ अब आफूले जस्तो जान्ने हो उस्तै यहाँ यो बुवाले सिकाउँदै हुनुहुन्छ।
होइन यहाँ यसमा बान हो त्यसमा हो त्यो हौ। ल अब यो लाभा त्यहाँ राख्ने,
अब यो चाहिँ विशेष गरी यो कन्याले चाहिँ पूजा गर्नुपर्ने रहेछ। यहाँको विशेषता भनेको यो चाहिँ विवाहितले चाहिँ गर्न मिल्ने रहेछ साथीहरू। यहाँ चाहिँ उता कन्या सालाले
के गर्ने अब?
लाभा राख्छ त्यसमा, त्यहाँबाट दुध राखिदिने।
चाहिँ उता यहाँ विधिवत तरिकाले यहाँ पूजा गर्दै हुनुहुन्छ र नागलाई
भुटिसक्नु हो र
सबै हालिदिने हुन्छ नि
विशेष गरी यहाँ चाहिँ अब
दुईवटा कहाँ, दुईवटा भन्नु, यो पल्लामा राखिदिने,
पूजा गर्दै हुनुहुन्छ है साथीहरू। यसरी चाहिँ पूजा हुन्छ यता।
केमा? एउटामा
ल है त,
दुईवटामा,
दुई टिम राखिदिने।
हेरेर एकदमै साथ दिनुहुनेछ भन्ने पुरा आशा छ।
त्यहाँबाट उता नपार्ने, यतै खनाइदियो, यतै खनाइदियो, यतै खनाइदियो,
अनि उता गाईको दुध कुण्डामा चढाइदिनु भएको छ भने चाहिँ हाम्रो पूजा पनि अब सम्पन्न हुन लागिसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट सुरु भयो। अब के कुखुरालाई
पाठाहरू पछाडि कराउँदैछ।
चाहिँ अब छोडिदिने कार्यक्रम सुरु छ। यहाँबाट उद्घाटन भइसक्यो।
यता उतैतिर फर्किनुहोस् सर।
अनि यता देख्न सक्नुहुन्छ उता दाइ साला हुनुहुन्छ, यता नानीहरू, यता
अब मनाउने यीको यत्रो पथारो
मारपाठाहरू छन् भने यता पनि हुनुहुन्छ, यता छौँ साथीहरू।
अझ त दुई ठाउँ गराउनु पाए हुन्थ्यो।
ल हेरेर साथ दिनुहोस् है त। अनि मौसम पनि यस्तो छ आजको टक्क।
रक्सी गर्दाखेरि अझै भिडियो कहाँमा अझै ल्याइदियो आधा गिलास भन्दो त्यसो देख्न आँट्यो त्यत्रो रक्सी आँटेर।
हजुर उता चाहिँ अब यसलाई
रक्सी मार्दा के गर्दो रहेछ?
कुखुरालाई मनाएर चाहिँ छोडिदिने है त।
भिडियो काममा अझै ल्याइदियो आधा गिलास भन्दो
यो कुकुवा चल्ला भन्दो रहेछ।
फटक्क।
ल टक्क मानेको पनि छ।
टिकुलाई यदि रातो टिको चाहिँ
ल कुखुरा छोप्ने मान्छे हेर्नु।
यिनीलाई यिन दुईवटालाई यहाँ यो छ।
ल साथीहरू।
नभए त छोडिदियो, छोडिदिए त हुन्छ अब छैन। ल अब।
तल छोडिदिनु, उ त्यता यता त्यही बोङ्गो राखेको
कता? बोङ्गा मुनिवाला भयो।
हो, त्यहीँ छोडिदिनु।
ए मुनिवाला छोडिदिने।
अँ त्यसमा लु अब यो ढाप्ने
ल
गर्ने केटाले गरेको नि कहाँ नमान्ने सुक्ख हुन्छ।
ऊ उता पुऱ्याइदिनु यता यता हो, त्यसमा हो।
त्यसमा
कुखुरो पनि कटिङ भइसक्यो। अब यहाँ चाहिँ अब यो बोके है त साथीहरू।
गोबर
ल अब यसलाई मनाउने कार्यक्रम जारी हुँदैछ।
त्यही मुड कहाँ राखिदिने हुन्छ?
यता सालाली उहाँलाई आतुरी भइसक्यो।
अँ त्यति राख्नु।
पोल्नलाई
यो गर,
ल हामी भक्तजनहरू चाहिँ यति छौँ है,
ऊ त सुरु गरिसकेको थियो पोल्नलाई।
खुट्टा सुट्टा यसो मसारिदिनु तर
घरको परिवारमा
यता घरको परिवार सबै।
खुट्टा धोइदिने, खुट्टा यसो मसारिदियो, थुतुनो धोइदिने, थुतुनो धोइदियो, खुट्टा मसारिदियो, चाउडो खुट्टा।
साक्यो नाङ त तरीमा
ल
लु मना अब
यो चाहिँ
छिटै पोलेर भइसक्यो त।
अहिले बोके त उत्तरी पोलेर भ्याउँछु। धेरै पानी नहाल्दै अहिले जल्दिनँ अहिले।
बोके त भ्याउँछु मैले।
अन्त हौ
टाउको मात्र होइन, आङ पनि
त पार त
मान्न पर्यो। ल
हजुर
ल नागराजाले चाहिँ अब मान्नुभयो।
ल ल त्यसका आङ होला नौ रुजा काठी जाँदै
आङ त भर्र पारो,
आङ त भर्र पारो।
आङ त पारेको हो। जा
त्यो त भर्छ।
देखाउनु त पुजारी कुखुरा।
अक्षताबाट त पल्टाइदिएर
अलि राम्रो गर्न मैले उमा नि राख्छु फेसबुकमा।
ल राम्रो त यी खिचे खबर हुन्न, राम्रो आएन नआएन
पोल ल ल ल ल सिधा गरेर नि एउटा
गयो।
खोलेर
अब त पोल्दाखेरि डढ्छ हौ तिमी भुत लाग्छ। त्यो टाउको कहाँ हालो ल्याइँदैन कुखुराको।
के को
अघि नै उहाँ काटेर हातमा राखेको त्यतातिर हाले सोध्छु।
बोकेको टाउको पोलेर खाने भनेको।
हँ
अघि नै काटेर त
धुप निकाल्न पर्छ र फेरि
ल साथीहरू देख्नुहोस् त, अब पूजा चाहिँ हाम्रो यहाँको चाहिँ समापन भयो। अब चाहिँ धुप बत्ती गरेर
त्यो टोपरी यहाँ राख्न, टोपरी टोक्रा
यसमा
काटेका मारपाठाहरू कुखुराको टाउकाहरू
गाडेको
नत्र तयारी हुन्छ घर कुखुरा खाने।
चाहिँ निकाल्दै हुनुहुन्छ पुजारीले है।
खोलिदिने होला क्या।
आजको चाहिँ हाम्रो यो नागपञ्चमीको अवसरमा यो नागको पूजा पनि
होइन खोल्दै हुन्छ।
यतातिर अर्को लाग्दैन।
सम्पन्न गरेको घोषणा चाहिँ गर्न चाहन्छु।
कतवटा? 70 70।
65 70 हुन्छ।
एउटा चुरोट पनि रहेछ।
हजुर
ए आउँछ आउँछ आउँछ
आउँछ एउटा बोतल, आउँछ अरे, आउँछ आउँछ एउटा बोतल,
ए आउँछ आउँछ आउँछ।
आउँछ अरे, आउँछ। ल पूजा सम्पन्न भयो साथीहरू।
खोक्रो लगाइदिन्छ टक्क।
अब चाहिँ भगवानको नाममा टिकी
यहाँ त कुखुराले अघि त खुट्टा त
कहाँ हो?
ल टिको चाहिँ लगाउने
यहाँ खुट्टा ढोकिदिने आइज उता जाँदा
चलन छ।
उहाँ ठुल्दाइलाई लगाइदेऊ, ठुल्दाइलाई
खालास अहिले। हजुर अँ हुन्छ केही हुन्न।
त्यहाँ रोक्नै।
ल यहाँ ढोक्दै तल ढोकिदिने होला कर। ल के भन्ने
कहाँ हुन्छ नाता
पैसा दिनु त्यहाँ टिको लगाएर
हजुर पर्दिनँ पैसा दिनु त।
नानी जे गर्नु गर्नुको गर्ने हुन्छ।
गर्नलाई दिन्छ
थोरै लगा टोपी लगाइदिनु।
ल हाम्रो चाहिँ
अलि माथि निकाल्नु भने
उता दाली लगाइदिनु,
भेना लगाइदिएर आएको
यहाँ आउनु त
सानो लगाइदिनु क उहाँलाई। त्यस ल ठुलो ठुलो
आफूले लगाएर आएको पहिला लगायो नि त
खुट्टी दिएका हुन्छ।
भाग्य मानी हुने है।
लगाउनु
ल
आफूले त लगाउनु होला
तपाईँले लगाइदिनु होला अहिले।
लगाउँछ ल के भने
ल लगाइदिनु दुई फेर ढोकिदिन्छु मैले अनि लगाइदिनु अनि तपाईँले
आफू लगाउने हो क्या त पुजारीले?
आफै लगाउने हो।
आफू लगाउने हो,
यस्तै लगाउनु,
कसो देखिन्छ त?
आफूले यस्तो टाँस्ने कुरा
देखिन्न नि निधार त,
यस्तो गरेर टक्क। ल होइन, ल पुरै त्यस्तो ढाके अनि उसले
निधार देखिन्न।
हो, त्यस्तै आफू
ल भयो नि
ल भाग्यमानी गर्नु आफैलाई,
लगाउने हो क्या।
ला त्यो राम्रो देखेन।
ढोक्दिनु आफैलाई। ल साथीहरू हाम्रो पूजा पनि सम्पन्न भयो, टिकाहरू पनि लगाइयो यी मजाले। अब चाहिँ खानपानको व्यवस्था छ यहाँ फेरि अलिकति, त्यो अब
यीको यहाँ बुढा ल
त्यही भएर ढोका हालको के
खाइसकेपछि यहाँबाट लागिन्छ साथीहरू यो थानबाट है त।
उचालेर ल उता कि ढोका हाल्नु, ढोका हाल, ढोका बोक
सो फाइनली साथीहरू यहाँको पूजा चाहिँ गरेर भ्याइयो।
बेगे गोलो के हो हेर्नु
अब अरू काम अरू होइन के कस्ताहरू हुन्छ त्यो सबै फुटेजहरू हजुरको माझमा राख्नेछु साथीहरू, हेरेर अवश्य पनि साथ दिनुहुनेछ है त।
तिमीहरूले नदेख्नु बुवालाई
ल यहाँ चाहिँ अब अलिकति
ल
त्यहाँ राखेको छु मैले लर्को गरेर
प्रसाद पनि खाने चलन रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। ल
हो खानुस् ज्वाइँ लुन्स
मलाई त धेरै दिनुभएको।
ला
नदिने दुइटा पिस हानिन्छ भयो।
चल्लाको होला दिँदाखेरि धेरै एउटा पैसा हानिन्छ।
ला दुइटा लौ नानी ए ए आइज शिशिर,
ल प्रसाद आयो साथीहरू, यहाँ बुवाले बाल्दै हुनुहुन्छ। अब एकछिन न
आ अलि धेरै दिनु पऱ्यो होला। ल ल हौ, ए
लेग पिस साइनालाई देखाएन क्या हो खाएको।
देखाएको
यो पनि ल अलि ल लौ
अरू कहाँ आउँदाखेरि
अरू त घर हो।
अरू खाने खानुहुन्छ?
भयो भयो, खानु खानु। ए म त छ भयो, खानु दाजुलाई दिनु भयो।
मलाई यहीँ ऊ छ कलेज र पाङ। ल ल
भयो मलाई भयो।
खाना खानु
लाग्यो मासु पनि यहाँ
पानी फालौँ, गिलास भाँडा राख।
चलो
चलो
खानु भनेपछि त जसले नि मान्नुपर्छ कि।
ल
खाने यसका त
ल मारपाठाहरू ल्याएर टक्क अब थानबाट हाम्रो पूजा सम्पन्न भयो साथीहरू।
अब ठाटीबाट सानोको हेर्नु त्यत्रो त्यत्रो साल हेर्नु, जत्रो देख्यो त्यत्रै छन्।
ल अब हामी
अलिअलि ऊ बस्यो प्लात्तै।
हजुर यत्न खाल्टो है यत्न। ल साथीहरू ल पूजा पनि भ्याएर खतम बनाएर आइयो। ल टक्क अनि देख्न सक्नुहुन्छ आजको भिडियो नागपञ्चमीको है। ल पूजा गरेर चाहिँ हामी चाहिँ फर्किँदैछौँ।
कहाँ कहाँ पोल्ने हो? यहीँ पोल्ने कि तल पोल्ने हो?
कता कुन त पोल्ने
कहाँ पोल्ने हो?
यतै भन्नु तेरो बुवाले
यस्तो छ परिवेश।
त्यसले टाउका पोल्छ, कुखुरा पोल्छ। हामीले पोल्नु पर्यो भने दुईवटा अप्ठ्यारो पऱ्यो।
अनि
आँखा देखाएको छ ज्याठाले।
हावा हावा यतै हुन्छ हौ।
कता
खान्छ छैन यतै हामी सिक्नुपर्छ क्या निकाल बढी।
कहाँ
काटिएन त
अनि तपाईँको त काट्ने पैसा थियो त।
टाढी छ है।
धन्नै भुँडी यो
हजुर
जा खुर्पा लिएर किलो ठोक तोलेर किलोको किलोमा ट्याक्क राखेर पोल्न सकिन्छ।
अँ सजिलो हुन्छ। ल
किन रोज्ने?
देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ अहिले पोलाइ कार्यक्रम छ है त।
चेप्दिनु होला यसलाई।
ल
ल हेर्नु होला आज हाम्रो पोलै कार्यक्रम नागको पूजा।
आजको नागको पूजा गरेर चट्ट लाएर अहिले चाहिँ यसलाई पोल्दैछौँ हामीहरू। उता दाइ हुनुहुन्छ, उता साला हुनुहुन्छ, पुजारी साला हो, देख्न सक्नुहुन्छ।
अहिले च्याट्ट पारेर खानुहुन्छ भेनाजुले। यता फेरि हामी भेनाजु र हामी
भने यता हाम्रो ठुलो दाइ हुनुहुन्छ, टक्क यता साला यता दर्शकहरू पनि छन् हेर्ने।
मन्जिला
एउटा
ल यता चाहिँ
बुवा
आन्द्रा भुँडी बनाउँदै हुनुहुन्छ बुवाले, यता
यता चाहिँ फेरि
यता दाइले, यता सालाले चट्ट।
यता फेरि सालाले
ल उता भदै नानीहरू।
ए पानी हाल।
यहाँ काली
ल ल कार्यक्रम चल्यो है। छैन त्यसमा नानी क्यामेरा।
हाल्नु त।
ठुला यसलाई त अब काटेर उहोमा के अरे थाली हालेर सुरु गरेर यस्तो रूप बनाएछौ त भन्ने पोलेर। हेत्तेरी पुरा यो त सेकुवा बनाएछौ त, सेकुवै नै यसका खुर
खत्रै रहेछ।
किलो
लिएर आयो भने
अचानक खानु दिउ नि एउटा
ठिकै त भए हुन्छ।
दाउरा त घर के गर्नु काम।
त किन घोप्नु पर्छ त्यति? टाउको यता लिएछ झन्।
झन् नजिक नजिक हो नि त।
जिउ काट्ने र भाइको टाउको हेरिरहनु। हप्पे हान्ने लिएर जान तर आफै हस्पिटल सन्चो नहुनेसम्म राख्नु।
ल यता अब मसलाको लागि के हो यो प्याज टमाटर छैन नि त भित्र।
प्याज। ल भाउजू अब भलकमा आउनु नि भयो है।
यो यता यो लसुन आँप, यता दिदी,
म यता छु म।
यता भदै। हेलो गर, हेलो, कालो कालो भएको यहाँ त।
हेलो।
सँग
ल यो मसला चाहिँ तयार हुँदैछ।
पोथी गुड्छ करा
यता दिदी र अनि यता म्याडमजी हुनुहुन्छ।
मेरो वाइफ भन्नुको
ल यता टमाटर लोकल
मेरो वाइफ ए
वाइफ रे
प्लस बजारे, ए यता बुवाले ल्याउनु भएको।
ससुराजीले सासु आमाले आउँदा कुर्ती दिनु।
ल अब फेरि म यता गएँ है। यता आमाले फेरि मसलाको लागि गरम मसला अद्दा, अनि यता साला, अनि यता दाई,
त्यो बोकेको पुच्छर त त्यत्रो छ।
यता मासु कटिङ हुँदैछ।
पाक्न
अनि यता कान्छा सालाले आन्द्रालाई फराइ गर्दै हुनुहुन्छ। यी बम्बईको कुक, बम्बईको कुक हो, यी चान्चुने कुक होइन,
बम्बईबाट मगाएको हो के हो?
बम्बईबाट मगाएको। ल यता चाहिँ यसरी चल्दैछ हाम्रो कार्यक्रम है। ल हेर्दै राख्नुहोस्, जोडिराख्नुहोस्। ल साथीहरू देख्न सक्नु एक बाल्टी भयो है त मासु। अनि यता पनि छ। ल यो सबभन्दा माथिको हो, देख्न सक्नुहुन्छ दिदी।
के गर्ने मान्छे हो त्यही
अनि यता फ्राई हुँदैछ है त।
ए लाइन छोडेर भाइ
पानी पर्दैन,
पल्टला नि यो
टाढो त छ नि।
ल पल्ट भक्क जाला साला हल्का।
यही पानी यही तताउनु हो नि त।
ल साथीहरू हाम्रो आजको मासु खाने कार्यक्रम जारी छ है। ल कुकम्यान
उठ्छ जत्रै हेर्नु
है, मिठो बनाउनुहोस् है कुकम्यान।
अन्त पर्दैन। यो तैँले परेको
ल यता हाम्रो चाहिँ सेकुवा बन्दैछ, सेकुवा मास्टर।
फाल्दै हुनुहुन्छ।
म जाली लिनु।
कहिले के मास्टर कहिले के मास्टर भन्नु।
खाएको खायो खानु चुच्चा गरेर मैले भनेको
नजिक नजिक जानुपर्ने हो।
त्यो भात त निकाल्नु पर्छ यो भात निकाल्नु पर्छ।
जानु है मान्छे
ल दाजु ल सुरु गर्नुहोस् है। ल बुवाले पनि सुरु गर्नु। अगाडि अगाडि हिँडिदिनु पऱ्यो ल। बहिनी पनि हेर्नु होला यता है। अनि गुनासो थियो तर खाइयो ब्रोइलरको मासु कति खाइयो।
वाउ, खाएँ पो मैले, खाएँ म।
हाँ ल दिदी बस्नु त, खानु बस्नु छिटो,
बस्नु यहाँनिर
यहाँ सबै छोरा छिटो भयो मान्छे।
मलाई ठिक्क
भात यत्रो राखेर यार
ल हजुर सेकुवा, सेकुवाको लागि सम्पर्क गर्न सक्नुहुन्छ यता।
कति दुईटा राख्यो
सेकुवा कालीघाट सेकुवा कहिले कसो त हामी पनि देख्छौँ। ल आउनु दिदी, आउनु आउनु आउनु
छिटो आइजाऊ।
सबैको। ल साथीहरू हामी चाहिँ खाना खान लाग्यो है। ल हेर्नु देख्न सक्नुहुन्छ चाहिँ हाम्रो परिवार यति छौँ है त। ल सबैजनाले बसेर खान लागेको छौँ। देख्न सक्नुहुन्छ यता मासु यता आमाले बाँड्दै हुनुहुन्छ।
तपाईँ पनि बस्नुहोस् न।
ओ उहाँबाट बुवा दाई साला बहिनी नानीहरू, अनि यता फेरि दिदी हदै।
ल्याउनु यहाँ मैले गरिदिन्छु त।
ल यता यी छोरी ल नशर्माइकन खाऊँ है भन्ने रे क्या अझ क्यामेरामा। शर्माउने मान्छे मै हो भन्दा धेरै।
मैले गरिदिनु पनि उता त्यही बसेर खाने
सालाले के गर्न लाउनु हो त भनेको
त सेकुवा बनाउनु लागेको त्यसले त मासु।
हाम्रो यहाँमा टाँसिन्छ
थेत्तेर पहिला खाने अनि पछि होला सेकुवा सेक्ने। यो सेकुवाको यो तयार रेडी।
आज ल केही ऊ भयो भने भिडियो बनाउनु बनाउनु भन्छन् काँक्रो लिएर आउने
आमाले
जोइ भिडियो बनाउनु
ल ल भदै मिठो छ। अङ्कलले बनाएको कस्तो छ? राम्रो छ। ए
मलाई भयो।
यस्तो खाने होला, यस्तो हेर्नु होला क्या दिदी यता क्यामेरातिर नि।
खाना पाइसिने अनि भागैमा हेर्नु पर्छ।
खाना पाएपछि त ल दाइहरू अलिक टाढा आउनुभयो, अलिक टाढा बुवा। ल यस्तै
छिप्पेको बिट्ने
सोध्नु होला रहेछ नि।
मलाई रहेछ नि र लिएको त्यसैले हो
मिसाउनु भने सबै
बल्ल हेर्नु हो दाइ।
ए ल हेर्नुहोस् रे,
तँलाई के ल्याइदिउँ?
भयो पुग मलाई भयो
मासु ल्याइदिउँ?
भात खानु होला।
भात उसले भात ल्याइदिन्छु थोरै।
पर्दैन भात भयो पुग नलिनु भात भयो।
के भन्छ के भन्छ अहिले?
यता बस्नु न, त्यहाँ अलग अलग भिडियो खिच्दा राम्रो आउनु, यता बस्नु
छ कि होइन आउँछ
चकटी हो,
हो त आउनु न अलि
चकटी हो चको त्यही भएर।
कुन्नि के भन्छ यसले, के भन्छ आयो सङ्गम
जाने हो।
के भन्छ र?
खाऊ खाऊ खाऊ।
के भन्छ न?
कति छिटो भयो भ्याए, भुक्कड रहेछन् क्यारे।
ल यता हेर, भोक्रो गर झन् उ जान्छ।
भन्नु के हो?
हड्डी नखुइरो, मासु मासु कपकल खा।
भयो। ए नराख्नु क्या आमा, भयो।
ल यता रस मागको आमासिन रस दिने भन्ने गाँठे माग्दिने रस पिनी माग्दै मागी हिँड्ने
रस खान्छस् अलिक? के माग्दैन अहिले म र तँलाई रस रस भन्नुपर्छ गर।
सुन्ने त होइन पो, चिच्चै रहनु पर्थ्यो खर।
आऊ म त बिर्सेँ।
आमाको त आफ्नै छ नि हो, चाटो फेरि।
थोरै रस
ल यता देखा के सेकुवा नि खोइ।
त्यसै राख
नदिने यहाँ यहाँको भात यहाँ लान्छ ल
यता देखा सेकुवा भन्दा त पोइन्टमा लतारे सीमा खानेले
यति राखिदिउँ।
सेकुवा लतारे छ, लतारे छैन है आन्टी।
होइन, त्यता लाए त तारोले
पन्चामा लताएर खान्ला खान्ला पनि खान्छ।
ए जाउँ नचलाए घाम भयो मलाई।
धोएकै प्यान्ट
जाउँ।
धोएकै प्यान्ट सेट सेट हानेको मङ्ग बस
ए खाएर
सेट सेट हानेको महँगो बस्छ अरे। अब बुवालाई ल्याउनु पर्यो।
यहाँदेखिको सेट अहिले
कुखुरालाई त सेक्नु आउँछ त, यस्तो बनाउनु आउँछ होला नि। ए सेकुवै भएछ
उ त्यो
ल
बोलाएर
है त। यता हेर्नु, गाउँमा नबसेर त
यो पो आएछ अझ।
यी खसो यार
उभिँदै पानी खाँदै गर्नु।
लोकलाई बस्नु त्यो त नानी एकछिनमा खान्छु,
अब त खानु तपाईँले हेर्नु नि त।
लौ
थोरै थोरै रस
ए
लौ
चिसो बस्नु
बसेर चिसो राखिदिन्छु।
के हो मन्जिलाई हो सेकुवा होइन
मासु खाँदो रहेछ क्या।
यसले त यसमा त चुस्न पाए खान्छ कर
सेकुवा रहेछ नि।
भन्छन् त्यहाँ त रोइन्छन् पो
भएछ आउने रहन्छन् भएछ त।
ठुला भए पो आउँछ र ठुलाको पो आउँछ र।
सिङ्काले निकाल खाऊ, यसमा र यसमा खानु, सिङ्काले निकाल खाऊ।
ल अब मैले मारेँ। यता हेर, म मान्छु
म तान्दै आएन।
मेरो बुढाले खाँदै हुनुहुन्थ्यो यता भन्ने खिचिदिने।
खाने
यता दिदीको
यता यता
भेनाजुले मात्र रहेछ मेरो बुढीले
साली राजा
भाइजू यसो
खाँदैछिन् भन्ने हो,
हजुर
गर्नु रेको गर्नु रेको यस्तो
तपाईँले मात्र रहेछ मेरो बुढीले खाँदैछिन् भन्ने।
मैले मात्र हो।
के भन्छ
एउटा सिङ्गो ल्याइदिनु त, मैले सिङ्गाले यो कोट्टाएको राख्नु भिडियो।
यस्तै खाने
ल्याइदिन्छु अब सिङको मैले त देखेको छैन।
यसमा
फन फन्ती फन्ती त
यो निकालेर खाउने कहिले बस, अब सिङ्गाले निकालिदिन्छु कुरो।
धनियाँ अनि सिङ्गो त चाहिने मात्रै रहेछ कि है।
मैले ताने ताने आएन को
यहाँ त छैन को त्यति हो त।
तारबाट
अब सिङ्गो नि छैन र पखालिदिन्छु।
लामो लामो राखिदिनु हल्न पर्ने त अनि बिच साली
आफूले होइन नभने के त्यो पाँच
ए लामा राखिदिएको त नि त।
लामै राख्ने भएको
ल आज परिवारसँग बसेर खाँदा एकदमै रमाइलो लाग्यो। क्यामेरामा साथ दिएको थिएन अगाडि, योभन्दा अगाडि कसले हो क्यामेरा?
मलाई चाहिँ अब के हो
यता ल
उसले।
दारी बाटो ठुलीले भन्नु।
सबैजना बसेर है। आजको हाम्रो नाक हो कि नक पञ्चमी, नाग पञ्चमी यस्तो रमाइलो भयो। ल।
त्यो दाइहरू त तराईतिर आउनुभयो, दिदी सन्धिखर्कतिर सबै परिवार मिलेर बसेर खाँदाखेरि धेरै रमाइलो भयो साथीहरू। टक्क हेरेर साथ दिनु होला है त भन्न चाहन्छु।
जति खाऊ प्लिज।
ल आइदियो ल, आजको स्पेसल हाम्रो
अलिअलि नानीले सेकुवा दिउँ नानी। अहिले हेर्ने
भिडियो हो यो।
त्यो अहिले बल खेल्यो त फेरि हेरिन्छ सेकुवा कता हो।
ल यता तान्नुहोस् के ल।
खोला खान्छु होइन, खोला खान्छु घरको फ्री बनाउनु।
भरे साँझमा जाँतो अब कहाँ राख्ने हो यो?
दिम कुकुरलाई नि
मासु त नदिएको को खान्छ नानीहरूले अहिले फेरि त्यहाँ ऊ त्यहाँ राख्ने उसलाई बाख्राको त्यहाँ त पुग्छ कुकुरले त हुन्छ।
ल बुवाले त खाएर ऊ कोटाउनु थाहा आउन दाँत कोट्न यत्रो भुँडी लिएर हेर।
मासु दिन्छ नि।
ए त्यो कुकुरलाई हान त अब
सबैले हुन्छ
ए
सेको हाला लाउरीले।
खान्न गर
फेरिमा कोकले यता खान्न त्यसरी।
यो इन जस्तो गर्छ नि अरू
यिन जस्तो गर्नु नि कुकुर।
ल ऊ थपिदिउँ मासु थपिदिउँ के खाने हो?
चिनी खान्छु नि त।
मान्छेले सुन्दै सुनेनन्।
त बोलेको त सुनेन।
हो त कसैले नसुन्ने अँ पिन नभन्ने अँ नभन्ने खान्छु
त्यसले मधुरो कसरी सुन्छ?
होइन ऐनै आएर भने भए त अँ पनि भन्थे कसैले, अँ आएछन् कहिले खान्छु भन्छ।
नभन्ने होइन त्यही हो नि थपिदिन्छु।
यहाँ हामीले खाएको चोखो नराम्रो त
खाने अथवा लाग्दिनँ
के रे
त्यस्तै हो।
त्यहाँ लागेछ म टन्ने भएछु।
कल्पना लगाने
म त आएन बोलाउ त त्यही अङ्कलले होला।
खोला
लौ न ल भयो
तिखे कुतिखे कसले गरे यार, मलाई थाहा छैन।
भएन अहिलेको लागि त्यसो गरेको फेरि गर्नु।
के
दिदीलाई देऊ, दिदीलाई राम्रो आमालाई देखाउ।
अब त भयो
म त देख्दैछु पल्टी क्यामेरा हेरेको भएर पनि।
भयो त त्यो सेकुवालाई हेर उता
सेकुवालाई हेर
किन हेराम त मैले त न ए
हो त्यता पनि हेर
यो त
सेकुवा
उता बोल्न भने पो नाच्न आउँछ।
एकछिन फोन हेर्नु पऱ्यो।
यता सिधा हेर होप्टो मन्टो लाउँछ अझ क्यामेरामा
बल खेल्न जानु यहाँ
सिधा।
बल खेले बल्ल घर लाग्यो क्यामेरा।
अरे भर्खर खान थाले अहिले कतिखेर खाएर भिडियो क्रिकेट खेलेर भनेको गर
अनि क्यामेरा यति पनि बुट्टा माथि राखिदिनु न।
ल क्यामेरामा
होइन भेनाजु?
हजुर
त राखिदिनुहोस् त्यति
क्रिकेट
क्रिकेट भलिबल पनि ठिक हुन्छ साला।
त पऱ्यो यहाँको राखिदिउँ।
त्यसो गर्दा यिनी सब
भलिबल त हुन्छ
म खाए त राखेर
पनि किन्छ को
आठ हो त
खान्छु है।
खेल्नु त क्रिकेट खेल्नु हुन्छ
यता हेर सिधा हो
कहाँ गयो नानी त
क्रिकेट त नखेल्ने हो,
त्यस्तरी
हो त्यही बल खेल्नु कहाँ कहाँ जान्छ कहाँ कहाँ बल हुन्न,
हराउँछ यार क्रिकेट। अनि क्रिकेटमा खेल्दा त बल त हराएको गरी खोजेको खोजै गर्ने
बल पनि त खोज्नु पर्यो।
बल त देखिन्छ त्यत्रो गोल नि।
कुन्नी
ल आजको नाग पञ्चमीमा के भन्छ, नाग पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णलाई।
हाराम तालेमा नाग पूजा लिएर आएर किनेर लिएर पूजा गरेर टाँकिदिए।
हो र बाहुन लियो गर अन्त खास त
बाहुनले
ल
त्यो नाग त मैले पनि जानेको छु गर,
आफूले टाँसे नि हुन्छ।
यहाँ त खोइ नाग पञ्चमीको नाग गरेर त खोइ टाँस्दिनँ नि खोइ
नाग बनाउनु मैले जानेको छु गर,
बनाउन भए नि त गर।
भित्तामा टाँस्नुहोस् त खोइ बनाएर
टाँसिदिने र बनाएर म आफै बनाएर टाँस्ने को
गाईको गोबर लिएर आएर रे गाईको दुध बुढाका फेरि सुन्छन् को
टाँस्छ।
जाने बेला टिपेन त भयो
गुलाली।
घर जाने को जाने के
मात्र हुन्न।
वाउ क्या दामी छ त आकाश त।
हुन्छ त?
त्यो यहाँको आशीर्वादै लाग्दैन, आशीर्वाद लाग्ने महिलाले
अनि यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु
यहाँ
धनी हुन्थ्यो।
साथीहरू।
बत्तीसमा दाँत लाग्छ हो।
आजको नाग पञ्चमी हाम्रो चाहिँ यसरी मनाइयो साथीहरू, पूजा गरेर टक्क।
के दिने भने?
र आजको नाग पञ्चमीको सबै नेपाली भाषी तथा मेरो युट्युब फ्यामिलीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहेँ।
ए उता त दुईवटा आएछ कुकुर नखाने भएपछि
र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ र छेउमा रहेको बेल आइकनलाई टच गरेर अल गरिदिनु ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ साथीहरू भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति दिन्छु।
खाना नभएपछि है।
हस्त नमस्ते, बाई, नेक्स्ट भिडियो भेटौँला।
राख र।